नमस्कार, बिजनेस प्लस टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म श्रवण देउबा। आज हामी सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट सुदूरपश्चिमको आर्थिक मुद्दा र यस क्षेत्रमा औद्योगिक धन्दा के छन् र यस क्षेत्रका पर्यटन व्यवसायी लगायतका समग्र सुदूरपश्चिम क्षेत्र प्रदेश नम्बर 7 को हामी आर्थिक चर्चा गर्नेछौँ। यसका लागि आज हामीले सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीको स्टुडियोमा आजका अतिथि निम्त्याएका छौँ। हामीले बैंकर्स क्लब धनगढी तथा एनआइसी एसियाका क्षेत्रीय प्रबन्धक टेकराज भट्ट, त्यसै गरी मदिरा व्यवसाय सङ्घ कैलालीका अध्यक्ष दिल्लीराज अवस्थी, उहाँ दुवैजनालाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
जस्तै अब हामी सुदूरपश्चिमको आर्थिक विषयमा र यहाँको सम्भावना के छन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। समग्रमा त म जस्तै मदिरा व्यवसाय सङ्घले कैलालीले केही दिन अघिदेखि नै एउटा विषयवस्तु उठान गरेको छ। जस्तै सुदूरपश्चिममा केही पनि आन्दोलन हुँदाखेरि र आर्थिक आन्दोलन हुँदाखेरि योभन्दा पहिला पनि सुदूरपश्चिममा कैलाली उद्योग वाणिज्य सङ्घले एउटा ट्रकको सिन्डिकेटका बारेमा आन्दोलन उठाएर देशभरिमै चर्चामा आएको थियो र अहिले पनि मदिरा व्यवसाय सङ्घ कैलालीले जो चेक बाउन्स भइराखेको छ यसका बारेमा व्यवसाय प्लस उपभोक्ता आम तलका व्यवसायदेखि लिएर एउटा होलसेल व्यवसायसम्म मार्कामा परिरहेका छन् भन्ने कुराहरूमा यहाँहरूले अस्ति भर्खरै एउटा अन्तर्क्रिया कार्यक्रम गरेर व्यवसाय मारमा छन् भनेर पनि चर्चा उठाउनुभयो। यो खास मुद्दा के हो अध्यक्ष?
सबभन्दा पहिले त म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसमा यहाँले जुन उठाउनुभयो सुदूरपश्चिमको कुरा जसरी उठाउनुभयो, वास्तवमा चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घले पनि हिजोका दिनमा यो सिन्डिकेटको आन्दोलन उठायो र त्यसले देशव्यापी एउटा चाहिँ आन्दोलनको चरम सीमा पार गर्यो र सफलता हासिल पनि गर्यो। त्यसै गरी राजनीतिक कुरा गर्नुहुन्छ भने अखण्ड सुदूरपश्चिमको आन्दोलन पनि यही सुदूरपश्चिमको माटोबाट चाहिँ उत्पन्न भयो र त्यसले एउटा देशमै एउटा सफल आन्दोलन निम्त्याउनका निम्ति एउटा अग्रणी र महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको यहाँहरूलाई थाहा नै छ। र अहिले चाहिँ मदिरा व्यवसायी सङ्घ कैलालीले चाहिँ उठान गर्न खोजेको मुद्दा के हो भने हामी चाहिँ व्यवसायीहरू, यो क्षेत्रका व्यवसायीहरू वास्तवमै चाहिँ एउटा यो ब्याङ्किङ क्षेत्रबाट चाहिँ विभिन्न खालका समस्याहरूमा पर्दै आएको, तर कुराहरू सबैका मनमा गुम्सिँदै आएको र उठान चाहिँ नभएको परिस्थितिमा मदिरा व्यवसायी सङ्घ कैलालीले के भन्यो भन्दाखेरि चेकहरू जसरी चाहिँ अहिले बाउन्स भइराखेको स्थिति छ, हरेक व्यवसाय यहाँका सानादेखि ठुला व्यवसायीसम्म चाहिँ चेक आज यहाँले देख्नुहुन्छ भने हरेक व्यवसायका चाहिँ अफिसहरूमा, पसलहरूमा यहाँ जानुभयो भने चेकका चाहिँ गड्डीहरू यहाँहरू चाहिँ थन्किएको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ। कारण के भयो त भन्दाखेरि ती चेकहरू चाहिँ हामीले चाहिँ एउटा व्यवसाय गर्दै गर्दाखेरि चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले चाहिँ जारी गरेको चेक चाहिँ हामीले चाहिँ एउटा त्यो कानुनी मान्यता प्राप्त चाहिँ मैले भुक्तानी प्राप्त गरेँ, क्यास प्राप्त गरेँ भन्ने मान्यता प्राप्त गरेर त्यो चेक लिँदै गर्दाखेरि बैङ्कमा जाँदाखेरि त्यो कागजको टुक्रा भइदिने कारणले गर्दाखेरि यो मुद्दा उठान गर्न हामी बाध्य भयौँ। र आज हामी सम्पूर्ण व्यवसायीहरू, मदिरा व्यवसायी मात्रै होइन कि यस क्षेत्रमा रहेका अन्य सम्पूर्ण व्यवसायीहरूलाई पनि हामी आह्वान गर्दैछौँ, आग्रह गर्दैछौँ कि यो विषयलाई तत्काल समाधान गरिनुपर्छ भन्ने किसिमले हामी यो मुद्दालाई उठान गर्दैछौँ।
जस्तै यहाँको विषयमा म फेरि केन्द्रित होला। अहिले म बैंकर्स क्लब धनगढीका अध्यक्ष तथा एनआइसी एसियाका क्षेत्रीय प्रबन्धक टेकराजज्यू भट्टज्यू अध्यक्ष हुनुहुन्छ यहाँ। जस्तै यहाँ उहाँले भने जस्तै एउटा बैंकर्स क्लबको अध्यक्ष पनि हुनुहुन्छ, सबै ब्याङ्कको एउटा ब्रान्च म्यानेजरको लगायत उनीहरूको छाता सङ्गठन पनि हो। जस्तै उहाँले जो भन्नुभयो प्रत्येक व्यापारी, प्रत्येक व्यवसाय, कुनै पनि सानो ठुलो व्यवसाय गर्नेहरूसँग प्रत्येक ब्याङ्कका चेकका ठेली छन्। अहिले जस्तो नेपाल सरकारले अर्थ मन्त्रालयले जारी गरेको अनुसार पनि चेक नै आर्थिक कारोबार हो, आर्थिक भन्दा पनि चेक कारोबार गरौँ भन्ने प्रक्रियाको एउटा निर्देशिका जारी गरेको छ। तर अब त्यही चेकलाई चाहिँ अब उपभोक्ता, व्यापारी, साना ठुला व्यापारीहरूले एउटा आफू बस्ने माध्यम भयो, ल 2 लाख दिनु छ, 2 लाखको चेक दियो, तर त्यो चेक क्यास नहुने विकराल समस्या देखिरहेको छ। यो समस्यालाई कसरी लिनुहुन्छ यहाँ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना। जुन प्रश्न उठान भएको छ, यो प्रश्नका लागि साथीहरूले पहिला पनि हामीसँग सम्पर्क गर्नुभएको थियो होइन। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चेकहरू प्रेजेन्ट हुने तर इनक्यास नहुने होइन। त्यसमा के हुन्छ भन्दा खातावालाहरूको खातामा रकम नभएपछि त्यो चेक फिर्ता हुने हो र त्यो एउटा सामाजिक अपराध पनि हो। हेर्नुहोस्, जबकि मेरो खातामा पैसा नै छैन भने मैले त्यो चेक दिएर तपाईँ इनक्यास गर्न जानुहोस् भनेर भन्नु भने आफैमा ठगी हो। दोस्रो चिज त्यो वित्तीय अपराध हो होइन। तेस्रो चिज त्यसले मान्छेका तमाम समयलाई बर्बाद गरे हुन्छ। त्यो क्यासले त्यो चेक प्रेजेन्ट गर्नलाई उहाँहरू कस्टमरहरू ब्याङ्कमा आउनुहुन्छ, त्यहाँ त्यो टेलरले हेर्छ, भेरिफाई गर्छ होइन, त्यसपछि छैन भने उहाँहरूको टाइम लस, हाम्रो टाइम लस। त्यसरी यो चाहिँ एक किसिमको ठुलो वित्तीय र सामाजिक अपराध हो। यसलाई न्यूनीकरण गर्नका लागि राज्य सत्ता सञ्चालनका अन्य सम्पूर्ण संयन्त्रहरू सक्रिय हुनुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थाले त्यस्तो चिजलाई डिस्करेज गर्ने हो र त्यसका कानुनी मान्यताका आधारमा पनि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो डिरेक्टिभ नम्बर 12 मा क्लियरली लेखेको छ, चेक चाहिँ रिटर्न हुँदाखेरि उहाँहरूलाई होइन कालो सूचीमा सहित समावेश गर्न सक्ने त्यो कानुनी प्रावधान छँदैछ। हामीहरूले यदि कस्टमरहरूले चेक इनक्यास भएन, पहिलोचोटि भएन, दोस्रोचोटि भएन भने त्यसको 2 दिनपछि हामीलाई आएर फेरि सूचना जारी गर्नुभयो भने लिखित रूपमा दिँदा हामी सम्बन्धित मान्छेलाई लिखितमै पनि अनुरोध गर्छौँ, मौखिक रूपमा पनि भन्छौँ, हामीले फेसिलिटेट गरिरहेको हुन्छौँ होइन, यस्तो काम नगर्नुहोस् भनेर। यदि त्यो गर्दाखेरि पनि उहाँहरूले क्यास पाउनुहुन्न भने हामीले कर्जा सूचना केन्द्रलाई पत्राचार गरेर त्यस्ता मान्छेहरूलाई हामी कालो सूचीमै समावेश गर्ने हामीले कानुनी प्रक्रिया गरेर हुन्छ।
जस्तै यहाँले भन्नुभयो कालो सूचीमा राख्ने त एउटा कुरा हो, तर एउटा अलिअलि कस्तो चेकको कुरा सामान्य तरिकाको पनि देखियो कि जस्तै मैले तपाईँलाई चेक दिएँ भने तपाईँले त्यो चेक क्यास गर्न जाँदाखेरि मलाई कारवाही हुँदैन, तपाईँको पनि लिने मान्छेको पनि 250 जाने हो, मेरो पनि 250 जाने हो भन्ने म एउटा सुन्नमा आएको कुरा यहाँको अब बैंकिङ आधिकारिक धारणाहरू यहाँको आउनुहुन्छ। र तर एउटा पीडित त पीडितै भइहाल्यो पैसा नपाएर, र तर उसलाई दिने जो पीडकलाई दण्डित हुन छोडेर दुइटैतिरको कारवाही हुन्छ, तर कारवाही पनि सामान्य रूपमा हुन्छ। एउटा मान्छे नैतिक पतन भइसकेपछि त एउटा त्यो 200-250 रुपियाँ कालो सूचीमा त उसले त नियतै खराब भइसकेपछि त्यस्तो हुने भयो। तर यसलाई अब सहज रूपमा कसरी हुने भयो?
अब यसलाई सहजीकरणका लागि के हो भन्दाखेरि अझ पनि योभन्दा पनि कडा प्रावधानहरू ल्याएर होइन त्यसलाई सिधै एकचोटि पनि चेक रिटर्न हुने बित्तिकै होइन यदि पैसा नै नभएर होइन हामीले लेख्छौँ कि मौजात नभएकोले फिर्ता भएको भनेर हामीले लेखिदिन्छौँ। त्यस्ता चिजलाई डिस्करेज गर्ने अझ स्ट्रङ कानुन आउनु पऱ्यो कि ब्याङ्क वित्तीय संस्था त कारवाही गर्ने निकाय होइन। उसले भने के हो भन्दा तपाईँ ब्याङ्क भने पहिला पब्लिकको डिपोजिटको कस्टोडियन हो। त्यहाँ हजारौँ मान्छेहरूले आफ्ना घाँस बाँस कपास कटाएर ब्याङ्कमा पैसा जम्मा गरिरहेको हुन्छन्। हाम्रो प्राथमिक दायित्व हो निक्षेपको सुरक्षण गर्ने होइन, त्यो गलत मान्छेलाई गलत तरिकाले कर्जा प्रवाह नहोस्, सही मान्छेलाई प्रवाह होस् र निक्षेप आओस् होइन। निक्षेपलाई हामीले लिए बापत पब्लिकलाई इन्ट्रेस्ट तिरिरहेको हुन्छौँ होइन, त्यही निक्षेपलाई लिएर फेरि कर्जा माग्ने मान्छेलाई कर्जा दिएर हुन्छौँ। ब्याङ्क तथा वित्तीय संस्था भनेका मध्यस्थकर्ता हुन्, कसका बिचमा भन्दाखेरि निक्षेपकर्ता र लगानी लिने मान्छेका बिचमा। त्यसैले त्यो मध्यस्थकर्ताका केही लिमिटेड अधिकारहरू छन्। उसको काम भने फाइनेन्सियल सिस्टमलाई फेसिलिटेट गर्ने हो। हामीले कसैको चेकमा खातामा पैसा छैन भने तुरन्त अन the spot कारवाही गर्ने अधिकार हामीलाई दिएको छैन। यदि त्यो किसिमको अधिकार दियो भने ब्याङ्क तथा वित्तीय संस्थाले फरक तरिकाले सोच्लान् होइन। अब त्यो तर हामीले के गरिराख्छौँ भन्दा हाम्रो सामाजिक दायित्व अन्तर्गत ए यस्तो काम नगर्नुहोस् है, यदि हामी कहाँ कोही पनि मान्छे यो खातामा पैसा नभएको चेक मलाई दियो सर भनेर कोही पनि ब्रान्च म्यानेजर कहाँ वा त्यो ब्याङ्कको अपरेसन इन्चार्ज कहाँ गएर भन्नुभयो भने हामी इन्स्ट्यान्टली उहाँलाई फोन गर्छौँ, यस्तो काम नगर्नुहोस्, यो वित्तीय अपराध हो होइन, यसले तपाईँ ब्याङ्क सबैको चाहिँ व्यक्तिगत प्रतिष्ठामा पनि आघात पुर्याइरहेको हुन्छ भने मोरओभर चाहिँ सिस्टमलाई नै रिस्कियर बनाइरहेको हुन्छ होइन। र त्यसलाई डिस्करेज गर्ने बाटोमा हामीले गर्ने जे जे कन्भिन्स गर्नुपर्ने हो त्यो चाहिँ हामीले गरिरहेको हुन्छौँ।
जस्तै म मदिरा व्यवसाय सङ्घतर्फ जान्छु। अब जस्तै तपाईँहरूले एउटा अब आन्दोलन स्वरूप नै तपाईँले अब एउटा अभियान सुरु गरिसक्नुभयो यो चेक बाउन्सका कारण व्यवसायहरू पीडित भए साना ठुला। अब यसलाई यसको मोर्चाबन्दी त एउटा मदिरा व्यवसाय सङ्घ कैलालीले लियो, तर यसलाई सबैले सपोर्ट गर्ने, सबैले यसलाई गोलबद्ध बन्ने र तपाईँहरू पावरफुल र यसलाई लिडिङ गर्नका लागि यो देशभरिको इस्यु हो, एउटा कैलालीको मात्रै होइन, तर यसलाई देशभरि इस्यु पुगाउनका लागि र देशभरि एउटा आफ्नो यो विषयवस्तुलाई एकदम उठान गर्नका लागि स्ट्रङली बनाउनको लागि के छ अभियान, तपाईँहरू कसरी गरिराख्नु भएको छ?
अब यो वास्तवमै चेकको चाहिँ यो प्रब्लम भनेको यो एउटा व्यवसायी त वास्तवमा मारमा परेको नै छ, पीडित नै छ। अहिले यस्तो अवस्थामा व्यवसाय पुगेका छन् कि चेक चाहिँ त्यो बिना ब्यालेन्सको कारणले गर्दाखेरि रुने अवस्थासम्म पुग्ने परिस्थिति सिर्जना भएको स्थिति छ। अब हाम्रो भनाइ के हो भने यो चाहिँ चेक आम नागरिकसँग पनि यसको चाहिँ रिलेसन भएको कारणले गर्दाखेरि यो सर्वसाधारण नागरिकको पनि मुद्दा हो, एजेन्डा हो। त्यसकारण हामी के गर्दैछौँ भने यो कैलाली जिल्लाभित्र रहेका मदिरा व्यवसाय लगायत जति पनि व्यवसाय हुनुहुन्छ सम्पूर्ण वस्तुगत सङ्घका अध्यक्षहरूलाई पनि हामी राखेर यो विषयमा छलफल गर्दैछौँ।
र वस्तुगत सङ्घका चाहिँ सम्पूर्ण चाहिँ अध्यक्षहरूलाई र व्यवसायीहरूलाई, आम व्यवसायीहरूलाई पनि राखेर, कैलाली उद्योग वाणिज्य सङ्घलाई पनि राखेर, सरोकारवाला सम्पूर्णलाई राखेर हामी यो विषयमा यो मुद्दालाई कसरी अगाडि लैजान सकिन्छ भन्ने किसिमले एउटा सुदूरपश्चिमबाट यो आन्दोलनको नेतृत्व हुने गरी, यो अभियानको नेतृत्व हुने गरी हामी यसलाई अब अगाडि बढाउने तयारी गर्दैछौँ। र यसका लागि हामीले हाम्रो महासङ्घमा पनि यो विषयमा चाहिँ कुरा राखिसकेका छौँ र उहाँहरू पनि एकदम सकारात्मक रूपमा हुनुहुन्छ। र यसलाई यति मात्रै नभएर हामी चाहिँ अब तत्कालै नेपाल राष्ट्र ब्याङ्कको धनगढी शाखामा चाहिँ एउटा ज्ञापन पत्र बुझाउने र यो विषयमा, र त्यसपछि यदि त्यहाँबाट पनि अस्ति भर्खरै पनि हाम्रो राष्ट्र ब्याङ्कको उपनिर्देशकज्यूसँग कुरा हुँदा उहाँले के भन्नुभयो भने ठिक छ, यो चाहिँ एकदम समस्यामा व्यवसायीहरू हुनुहुन्छ र हामीले के कम्युनिकेट गर्नुपर्छ भने हामी माथि गर्छौँ भन्ने कुरा उहाँले पनि राखिसक्नु भएको कारणले गर्दाखेरि हामी चाहिँ तत्कालै चाहिँ एउटा ज्ञापन पत्र बुझाउँदैछौँ र त्यसले भ्याएन भने हामी नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालयमा गभर्नरसँग पनि पुगेर हामी त्यहाँ पनि ज्ञापन पत्र बुझाउने र त्यसले पनि यदि कुनै ठोस नीति यदि नेपाल राष्ट्र ब्याङ्कले या नेपाल सरकारको नीति यदि आउँदैन, व्यवसायीहरूलाई यसरी नै असुरक्षित अवस्थामा छोडिन्छ भने हामी त्यसपछि चाहिँ सङ्घर्षका कार्यक्रमहरू तय गर्ने।
त्यसो मैले जस्तै यहाँले भने जस्तै मैले भन्न खोजिराखेँ कि जस्तै मदिरा व्यवसाय सङ्घ कैलाली यसको हेड अफिस नै यही हो र यही, तर उद्योग वाणिज्य सङ्घको त एउटा जिल्ला वाइज देश वाइज नेटवर्क हुन्छ, उनीहरूले एउटा उनको दबाब पनि पुग्छ र अब एउटा उही पनि सुदूरपश्चिमको पनि कैलालीबाट एउटा यहीँको संस्थाले यो देशव्यापी अभियान सञ्चालन छेडिराखेको छ भनेपछि केन्द्रसम्म तपाईँको राष्ट्र ब्याङ्कदेखि लिएर एउटा अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कको नीतिमै आउनुपर्ने कुरा हो। यसलाई कसरी यसलाई एकदम सरोकारवालासँग ठाउँमा कुरा पुग्छ तपाईँको?
एकदम हामी त्यसैका लागि हामीले कैलाली उद्योग वाणिज्य सङ्घसँग पनि यो विषयमा चाहिँ छलफल चाहिँ चलाएका छौँ र कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँसँग पनि हामीले यो विषयमा छलफल चलाएका छौँ। उहाँहरू पनि एकदम यो मुद्दा चाहिँ जायज मुद्दा हो, व्यवसायलाई वास्तवमै पिर मार्का परेको मुद्दा हो भन्ने विषयमा उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ र हामीले कैलाली उद्योग वाणिज्य सङ्घले मात्रै होइन, नेपालभरिका अरू उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि यदि यसमा परिचालित गर्नुपर्छ भने हामी त्यो विषयमा पनि भूमिका खेल्छौँ भनेर उहाँहरूले पनि आश्वासन दिनुभएको र चाहिँ अगाडि तपाईँहरू कदम बढाउनुहोस्, हामी साथ दिन तयार छौँ भन्ने किसिमले सम्पूर्ण उद्योग वाणिज्य सङ्घ लगायत अन्य सरोकारवाला चाहिँ वस्तुगत सङ्गठनका अध्यक्षज्यूहरूले पनि यो विषयमा सकारात्मक चाहिँ कुरा राख्नुभएको कारणले गर्दाखेरि मदिरा व्यवसाय सङ्घले यसको चाहिँ नेतृत्व गर्न तयार हुन्छ।
दर्शकवृन्द, हामी चेक बाउन्सका विषयमा कुराकानी गरिरहेका छौँ। सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट आज हामीसँग अतिथि हुनुहुन्छ मदिरा व्यवसाय सङ्घ कैलालीका अध्यक्ष दिल्लीराज अवस्थी र ब्याङ्कर्स क्लब धनगढीका तथा अध्यक्ष तथा एनआइसी एसियाका क्षेत्रीय प्रबन्धक टेकराज भट्ट। उहाँसँग हामी यो चेक बाउन्सका कसरी यसलाई समस्या समाधान गर्ने भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र म फेरि पनि ब्याङ्कर्स क्लबतिर जान चाहन्छु। जस्तै उहाँले भन्नुभयो एउटा देशव्यापी र हामी यो जिल्लाबाट इस्यु उठाएर एउटा नेसनल वाइज नै एउटा हामी एउटा आन्दोलन स्वरूप र एउटा यो अभियानलाई हामी छेडिरहेका छौँ भनेर भनिराख्नु भएको छ उहाँले। र यसले अब तपाईँ एउटा ब्याङ्कर्स क्लबको अध्यक्ष पनि, र यसलाई यो नीतिगत रूपमा यो समस्या समाधान गर्नका लागि के के हुन सक्छन् उपाय?
उहाँले उठाउनुभएका मुद्दाहरू असाध्यै जायज मुद्दा हुन् होइन। त्यो मुद्दामा हाम्रो पनि सहकार्य हुन्छ, सहयोग हुन्छ। यो किनकि यो त एउटा कमन प्रब्लम हो सबैको। यसको नीतिगत निर्णय गर्ने भने यस्तो चिजलाई डिस्करेज गर्नु पर्यो होइन सबैलाई। पहिलो कुरा के हो भन्दाखेरि जसै उहाँलाई त्यो चेक प्रेजेन्ट गर्ने मान्छेको त्यो पनि सायद होला एउटा मेन तपाईँको होलसेलरका लागि रिटेलर होला, रिटेलरका लागि कन्ज्युमर होला होइन। त्यो हामी आफै आफैमा आफैलाई ठगिरहेछौँ कि यहाँ कुनै बाहिरको मान्छे आएर ठगिरहेको त छैन भने त्यो नेटवर्कभित्र एक किसिमको अवेरनेस पनि ल्याउनु पर्यो। पहिलो कुरा हो स्पष्ट रूपमा स्ट्रङ नीति बन्नु पर्यो। नीतिले के गर्छ, एउटा पद्धति बनाउँछ होइन। त्यो पद्धतिलाई अनुसरण गर्ने एउटा मोनिटरिङ गर्ने मेकानिजम पनि स्ट्रङ हुनु पर्यो। तेस्रो कुरा हो हामी आफैभित्र पनि यो यस्तो किसिमको, यो त एक किसिमको वित्तीय अपराध हो होइन, ठगी गर्ने, अरूलाई झुक्क्याउने, यो कुरालाई डिस्करेज गर्नलाई उहाँहरूका बिचमा पनि अवेरनेसहरू आउनु पर्यो। हाम्रा बिचमा पनि हामीले पनि त्यो किसिमले इन्डक्टिनेट गर्छौँ होइन, उहाँहरूले पनि गर्नु पर्यो। र मूलभूत रूपमा के हो कि अब बदमास मान्छेलाई कारवाही गर्नका लागि त कानुन नै बलियो हुनु पर्यो।
जस्तै तपाईँहरूले त अब जस्तै ब्याङ्क छ, ब्याङ्कले सेवा दिने र लिने कुरा हो, हरेक कुराहरू नीति निर्माता कुराहरू त यहाँहरूको ठाउँबाट पनि पोसिबल छैन, यसको लागि त राष्ट्र ब्याङ्कबाटै नीति नियम बन्नुपर्ने हुन्छ।
हो, छैन, हो, भन्नु पर्यो।
जस्तै तपाईँ अब ब्याङ्कर्स क्लबको अध्यक्ष यस क्षेत्रको धनगढी क्षेत्रको जम्मै ब्याङ्करको, तर यहाँहरूले सबै ब्याङ्कका ब्रान्चहरू मिलेर एउटा एजेन्डा ल सुदूरपश्चिम र कैलालीबाट यस्तो आवाज उठिरहेको छ भनेर एउटा दबाबमूलक त राष्ट्र ब्याङ्कमा या नीति निर्माता तहसम्म तपाईँले प्रेसर दिन सक्ने के छ हुन्छ प्रावधान बदलाव?
हो, मजाले सकिन्छ। र यसका लागि हामीले हाम्रा सम्बन्धित हेड अफिसमा सबै ब्याङ्कका साथीहरूले यो कुरा उठाइसकेका छन् होइन, यस्तो यस्तो चिज आइरहेको छ, तर हामी कहाँ भन्दा पनि हामी कहाँ रेसियो भोल्युम कम होला होइन, योभन्दा बढी त त्यो जे चिज पनि सुदूरपश्चिममा त पछाडि आउँछ नि त होइन। यो चाहिँ आवाज चाहिँ अगाडि उठ्यो, यो सबभन्दा सकारात्मक पक्ष हो होइन। यो चिजलाई हामीले क्लियरली हाम्रा सम्बन्धित हेड अफिसमा सबै शाखा प्रबन्धकहरूले पुगाइसक्नु भएको छ, यस्तो यस्तो किसिमको प्रोग्राम हुँदैछ, यो पोजिटिभ प्रोग्राम हो, यसले समाजमा पोजिटिभ एक्सटर्नालिटिज बढाउँछ होइन। र यो किसिमलाई डिस्करेज गर्नका लागि सम्बन्धित ठाउँमा सरोकारवाला निकायहरूमा हाम्रा सिओ सरहरूका माध्यमबाट पुगाउनु पर्यो यो चिज भन्ने कुरामा हामी सबैले आफ्नो पक्षमा भनेका छौँ।
जस्तै म अब मदिरा व्यवसाय सङ्घतिरै जान्छु। जस्तै तपाईँहरूलाई एउटा तपाईँ एउटा डिलर रिटेलरदेखि लिएर सबै कुरा हुँदाखेरि तपाईँहरूलाई त एउटा समस्या परेको छ व्यवसाय रूपमा। तपाईँले जस्तै तपाईँले 10 लाखको चेक दियो भने त्यो साटिया छैन, तपाईँले पनि अझ आफूभन्दा माथिकोलाई चेक दिनु त्यो पनि साटिन्छ। आखिर त्यो त आम नर्मल एउटा किसान गृहिणीदेखि लिएर केन्द्र लेभलसम्म यो धक्का पुग्छ।
हो, त्यसको
तर यसका लागि अवेरनेस त तपाईँले आम उपभोक्तालाई पनि हुन्छ। जस्तै तपाईँको पसलमा उपभोक्ताले चेक दियो, त्यो पसलले डिलरलाई दियो, डिलरले माथि दियो, दिँदा दिँदा त यो आखिर च्यानल त तलदेखि आम उपभोक्तासम्म मारमा परेका छन्।
हो, त्यो चेन इफेक्ट भयो।
तर यो आम सबैलाई यो आन्दोलनलाई अगाडि बढाउनका लागि आम उपभोक्तालाई नै अवेरनेस गर्ने र सबैलाई कसरी हुन्छ गर्दाखेरि नै तपाईँहरू सक्सेस हुनुहुन्छ होला। यो तपाईँले यसमा एजेन्डा र योजना के गरिराख्नु भएको छ, कसरी लगिराख्नु भएको छ यसमा?
यसमा अब चाहिँ कस्तो छ भन्दाखेरि अब जस्तो चेकको चाहिँ सम्बन्धमा भन्नुपर्दाखेरि अब यो जुन बाउन्स चाहिँ ब्यालेन्स नभएको कारणले चाहिँ बाउन्स भइदिएको छ। यसमा पहिलो कुरा त म के राख्न चाहन्छु भने चेक यदि चाहिँ बिना ब्यालेन्सको कारणले त्यो चेक यदि फिर्ता हुन्छ भनेपछि त्यसमा चाहिँ धेरै ब्याङ्कहरूले के गरिराख्नु भएको छ भनेपछि मैले यो आरोप पनि लगाउन खोजेको होइन कि एउटा सत्यता चाहिँ र चाहिँ पीडित चाहिँ भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि धेरै ब्याङ्कहरूले 250 रुपियाँ चाहिँ त्यो चेक दिने व्यक्तिबाट काट्ने अनि 250 रुपियाँ जसले चेक लिन्छ त्यो व्यक्ति ब्याङ्कमा गयो भने उसको पनि खाताबाट त्यो 250 रुपियाँ काट्ने प्रवृत्ति यहाँ देखिएको छ। र त्यसले गर्दा हाम्रो भनाइ के हो भन्दाखेरि जसले चेक दिन्छ बिना ब्यालेन्सको बिना एमाउन्टको चेक दिन्छ उसको खाताबाट त काटिनु ठिक हो, तर जसले प्राप्त गर्छ उसको त केही दोष छैन त्यसमा भनेपछि उसको खाताबाट पनि 250 रुपियाँ काट्ने यो त चाहिँ न्यायसङ्गत भएन ब्याङ्किङ क्षेत्रबाट।
होइन।
र अर्को कुरा तपाईँले जुन उठाउनु भयो जसरी चाहिँ यो एउटा चेनको रूपमा चाहिँ साना रिटेल र ठुला व्यवसाय हुँदै चाहिँ आफैमा चाहिँ एउटा अवेरनेस ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो। यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि ठिक छ, हामी गर्छौँ, हामी त्यो पनि गरिराखेका छौँ। हामी आफ्ना व्यवसायीहरूलाई पनि एउटा चेतनामूलक यसो यसो भयो भने चाहिँ चेक चाहिँ बाउन्स भयो भने यसरी यसरी यसको चाहिँ कानुनी मान्यताहरू यो यो छ, कानुनी नीतिहरू यो यो छ र यसका चाहिँ भोलिका दिनमा चाहिँ यो यो खालको चाहिँ जरिमाना लाग्नेदेखि लिएर चाहिँ कारवाही हुने प्रक्रियाहरू यो यो छ भनेर हामी त्यस्ता खालका कार्यक्रम र योजना पनि हाम्रा व्यवसायीहरूका बिचमा ल्याउँदैछौँ। तर कुरा के छ भनेपछि त्यो ल्याउँदै गर्दाखेरि हाम्रो एउटा चाहिँ एउटा डिस्ट्रिब्युटर हुन्छ, होलसेलर हुन्छ, रिटेलर हुन्छ र उपभोक्ता, प्रत्येक चाहिँ च्यानल त्यहाँबाट चाहिँ ठगिँदै आएको छ। अनि एउटा रिटेलरले एउटा चाहिँ उपभोक्ताले रिटेलरलाई चाहिँ चेक दिन्छ, रिटेलरले होलसेलरलाई चेक दिन्छ, अनि होलसेलरले डिस्ट्रिब्युटरलाई चेक दिन्छ। अनि त्यो दिँदै गर्दाखेरि त्यो चेन अफ कमान्डको रूपमा त्यो चेक घुमिराखेको छ र हुँदा हुँदा चाहिँ एउटा उपभोक्ताबाट चाहिँ डिस्ट्रिब्युटर आउँदाखेरि त्यो चेकको एमाउन्ट लाखौँको चाहिँ 10 लाख 20 लाख 25 लाखको चाहिँ एमाउन्ट त्यसले चाहिँ लिइसकेका हुन्छ र त्यो बाउन्स हुँदाखेरि पीडित हुने अवस्था छ। तर हामी चाहिँ के भन्छौँ भने यसमा पनि मेन स्रोत के हो त, आखिर मेन जरा कहाँबाट चाहिँ त्यसको उत्पत्ति कहाँबाट भयो त? चेक बाउन्स हुँदाखेरि चाहिँ हामीले चाहिँ एउटा व्यवसायीले, त्यो सानो व्यवसायी होस् चाहे ठुलो व्यवसायी होस्, चेक कुनै पनि व्यवसायीले लिँदै गर्दाखेरि उसले के मान्यता बोकेको हुन्छ भन्दाखेरि मैले सामान बिक्री गरे बापत त्यो चेक लिँदाखेरि मैले क्यास भुक्तानी गर्दैछु भन्ने सोच राखेर त्यो चेक लिइराखेको हुन्छ। र अहिले तपाईँले देख्नुहुन्छ नि त्यो चेक एउटा चाहिँ ठगी गर्ने माध्यम, आज चाहिँ कसैलाई ठग्नुपर्ने छ, व्यवसायीलाई ठग्नुपर्ने छ भने त्यो माध्यम चेक भइराखेको छ। चेक एउटा विकृति, विसङ्गति र फेसनको रूपमा जसरी चाहिँ यो चाहिँ उत्पत्ति भइराखेको छ त्यसलाई नियन्त्रण गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो नियन्त्रण गर्दै गर्दाखेरि स्रोत कहाँ हो त आखिर? स्रोत त बैंक हो नि त, जसले चेकको चाहिँ गड्डीहरू, चेक बुकहरू चाहिँ दिइराखेको छ त्यो हो नि त। भनेपछि हाम्रो व्यवसाय सानादेखि ठुला ठगिँदै गर्दाखेरि ठगिने स्रोत के हो त? मेन जरा के हो त? जरा त आखिर बैंकबाट सुरुवात भयो नि त। बैंकले यदि त्यसरी चाहिँ चेकबुकहरू धमाधम नबाँडेको भए आज बैंकहरूको प्रतिस्पर्धा होला ठिक छ, हामी पनि एउटा व्यवसायी हौँ, उहाँहरू पनि व्यवसायी हो र एउटा बैङ्क र व्यवसायीहरू नङ र मासुको सम्बन्ध हामीले पनि त्यो चाहिँ अनुभव र महसुस गरेका छौँ। हामी अझ पनि त्यो कायम होस् भन्ने चाहिँ मान्यता राख्छौँ। नङ र मासुको सम्बन्ध हाम्रा बिचमा उहाँहरूले पनि चाहिँ एउटा लगानी गर्नुभएको छ, हामीले पनि चाहिँ आफ्नो क्षेत्रमा लगानी गरेका छौँ। व्यवसायीहरूले पनि नङ र मासुको सम्बन्ध कायम होस् भन्ने चाहन्छौँ। तर कुरा के आयो भने बैङ्कहरूको प्रतिस्पर्धाको कारणले गर्दाखेरि आज जिरो ब्यालेन्समा चाहिँ खाताहरू खोलिएका छन् धमाधम। तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ जिरो ब्यालेन्समा खोल्दै गर्दाखेरि त्यसको असर आज हामी व्यवसायीहरूलाई परेको छ। आज सैकडौँको सङ्ख्यामा एक व्यक्तिले चाहिँ एउटा बैङ्कबाट चाहिँ एउटा 10 पेज, 12 पेज, 20 पेजको चाहिँ चेकबुक लिन्छ जिरो ब्यालेन्समा। त्यो व्यक्ति फेरि अर्को बैङ्कमा जान्छ, उसले फेरि 10-20 पेजको चाहिँ एउटा चेकबुक लिन्छ भनेर यसरी चाहिँ 100वटा बैङ्कहरूबाट लिँदाखेरि त उसले हजारौँको सङ्ख्यामा चेकका पानाहरू लिन्छ र हजारौँ व्यक्तिलाई चाहिँ बिना स्थितिमा बाँड्दै हिँड्छ। भनेपछि त्यसलाई नियन्त्रण गर्नतिर बैङ्किङ क्षेत्र लाग्ने कि नलाग्ने कुरा त्यहाँ आयो।
अब यो क्वेसन उहाँसँगै नै गर्नु पर्ला। अब जस्तै उहाँले भन्नुभयो 10-10 20 पन्नाका ब्यालेन्स या हजारै रुपियाँ राखेर पनि अब खाता खोलिरहेको अवस्था छ, त्यसमा त धेरै ठुलो कुराहरू पनि भएन। एउटा अब नियतको मान्छेहरूले त 1000 रुपियाँ तिरेर खाता खोलेर दिन पनि सक्छ चेक। र अब यसलाई गर्दाखेरि लोकल स्तरबाट जस्तै स्थानीय अब एनआइसी एसियाको त तपाईँको अब यो प्रदेश स्तरीय एउटा क्षेत्रीय कार्यालय पनि खोलिराखेको छ भन्ने कुरामा आएको छ। अब जस्तै स्थानीय लेभलमा चाहिँ कम्तीमा पनि ब्याङ्कमा खाता खोल्दाखेरि केही कुराहरू धरौटी, जस्तै तपाईँले तिर्दाखेरि ट्रान्ज्याक्सन कति हुन्छ त्यस अनुसारको धरौटी राख्ने या कारोबार चाहिँ ब्याङ्कमा खाता खोल्दाखेरि कतिको कारोबार गर्ने भनेर उल्लेख नै हुन्छ, त्यसको लागि यति प्रतिशत या धरौटी हुने या के हुने या हुने त्यस्तो प्रावधान। र प्लस जो उहाँले भने जस्तै ठगी गर्ने व्यक्तिबाट पनि ढाइसे काट्ने, जो चेक दिने व्यक्ति लिने व्यक्तिलाई पनि गर्ने, यो के प्रावधान छ खासमा?
अब यहाँ के भयो भन्दा समस्या कहाँबाट आयो भन्दाखेरि ब्याङ्कबाट आएको होइन, समस्या मान्छेको नियतबाट आएको, इमान्दारिताबाट आएको होइन।
हो,
नियत नै सफा नभएपछि, इमान्दारिता नभएपछि आएको समस्या हो। ब्याङ्कको रोल के हो भन्दाखेरि उहाँले भन्नुभयो जस्तै जिरो ब्यालेन्समा अकाउन्ट खोल्नुको अर्थ के हो, हामी कहाँ कुनै पनि मान्छेसँग हो सबैको चाहिँ सहज ब्याङ्किङ पहुँच हो।
सबै उपभोक्ताको सहज ब्याङ्क पहुँच होस्।
वित्तीय क्षेत्रका सेवाहरूलाई ब्याङ्क वित्तीय संस्थाले विस्तारित गर्नुपर्छ। नुक एन्ड कर्नरमा जहाँ अनब्याङ्क्ड मान्छेहरू छन् तिनीहरूलाई फाइनेन्सियल सर्भिसेसभित्र इन्टिग्रेटेड गर्ने काम हो। त्यसको उद्देश्य यो होइन जिरो ब्यालेन्समा कि तपाईँहरू सयौँ ठाउँमा खाता खोल्नुहोस्, हजारौँ चेक लिनुहोस् र ठगी गर्दै हिँड्नुहोस् भनेर ब्याङ्क वित्तीय संस्थाले दिया होइन। त्यो फाइनेन्सियल अवेरनेस हो। वित्तीय क्षेत्रमा आउनुहोस्, पैसा घरमा नराख्नुहोस्। तपाईँहरूले एक एक पैसा ब्याङ्कमा सेभ गर्नुभयो भने त्यो एउटा ब्याङ्कको डिपोजिट बढ्ला, तर देशको त क्यापिटल फर्मेसन भएको छ नि त होइन। त्यही पैसालाई लगेर हामीले भोलि हाइड्रोमा, हामीले टुरिज्ममा, हामीले एग्रिकल्चरमा, ट्रेडिङमा, हरेक सेक्टरमा हामीले इन्भेस्टमेन्ट गर्छौँ होइन। त्यसैले त्यो क्यापिटल फर्मेसनका लागि हामीले खाता खोल्नलाई इन्करेज गरिरहेको हो म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने हो भने होइन। जहाँसम्म त्यो कुरा छ, त्यसैले त्यो ठगीलाई नियन्त्रण गर्ने मैले अघि नै भने त्यसलाई सशक्त कानुन बनाऊ। नियतमा, इमान्दारितामा समस्या आएपछि आएका समस्या हुन् र ठगिने पनि को छ, मैले अघि भने होलसेलरबाट रिटेलर होला, रिटेलरबाट कन्ज्युमर होला, त्यो चेन इफेक्ट त्यहाँ भइरहेछ ठगीको पनि। भने त्यो चेनमा जो जो इन्भल्भमेन्ट छन् होइन, त्यो इन्भल्भमेन्टमा भएका मान्छेहरूलाई सशक्त रूपमा कानुनी कारबाहीभित्र ल्याउनु पर्यो। यदि त्यहाँ ब्याङ्कको मान्छेहरूको पनि इन्भल्भमेन्ट छ भने त्यहाँ ल्याउनु पर्यो। कोही पनि अपराधबाट उन्मुक्त त कानुनले कसैलाई पनि गर्नु भएन होइन, सबैलाई सशक्त रूपमा कारबाही गर्नुपर्ने। अर्को कुरा छ त्यो 250 रुपियाँको कुरा होइन, हरेक ट्रान्जेक्सनको ब्याङ्कमा ट्रान्जेक्सन कस्ट हुन्छ क्या। तपाईँले चेक लिएर आइसकेपछि एउटा ब्याङ्कको एउटा स्टाफ इन्भल्भ भएको छ त्यहाँ, उसले त्यो इसिसी भन्ने प्रोसेसमा क्लियरिङ गरेर हुन्छ, त्यो क्लियरिङको कस्ट आइरहेको हुन्छ, स्टाफ इङ्गेज भएको हुन्छ, टेक्नोलोजी इङ्गेज भएको हुन्छ, त्यहाँ श्रम इङ्गेज भएको हुन्छ होइन। तर त्यसमा चाहिँ उहाँले भने जस्तै हामीले पनि कतिपय ब्याङ्कहरूले अझ चाहिँ मै काम गरिरहेको ठाउँमा हामीले त्यो पेनलाइज गरिरहेको छैनौँ होला होइन, र भएका ठाउँमा पनि हामी त्यो कम्युनिकेट गर्नेछौँ, यसलाई नोमिनल गर्नु पऱ्यो भनेर। र अर्को कुरा के हो भन्दाखेरि उहाँ त्यो जसले ठगी गर्यो त्यसैसँग त्यो सहित उहाँहरूले पनि क्लेम गर्नु पऱ्यो क्या। भोलि त्यो चेक मैले इन्क्यास गर्दाखेरि यति फाइन तिर्नु पऱ्यो, यो फाइन सहित त्यो अपराध जसले गरिरहेको छ त्यसलाई दण्ड दिनु पऱ्यो क्या, ब्याङ्कलाई भन्दा पनि होइन। ब्याङ्क भने त सेवा दिने हो होइन, सेवा दिए बापत उसका सर्टेन कस्टहरू त्यसमा इन्भल्भ भएका छन्, त्यो लागतलाई नउठाइसकेपछि त ब्याङ्क पनि त सर्भाइभ हुँदैन। ब्याङ्कको बिचमा यति ट्रान्सप्यारेन्ट बिजनेस छ कि तपाईँले मलाई 100 रुपियाँ दिनुभयो भने मैले त्यो 100 रुपियाँ नै लगानी गर्न पाउँदैन, 80 रुपियाँ लगानी गर्छु। त्यो राष्ट्र ब्याङ्कको रेगुलेटरी बडीको सर्टेन चाहिने नियमन हुन्छ, नीति हुन्छ, त्योभित्र बसेर। तर मैले 100 रुपियाँको इन्ट्रेस्ट तिर्छु, 80 रुपियाँ मात्र लगानी गरेर मैले 100 रुपियाँको कस्टलाई, इम्प्लोइको कस्टलाई धान्नुपर्ने हुन्छ। र अर्को कुरा के हो भन्दा नेपाल राष्ट्र ब्याङ्कलाई 5%को स्प्रिडभन्दा बढी लिन पाउँदैनौँ, अर्थात् 100 रुपियाँ लगानी गर्छौ भनेपछि होइन त्यसबाट 5% मात्रै मुनाफा कमाउँछौँ। यति ट्रान्सप्यारेन्ट बिजनेस, पोलिसी लेभलबाटै ट्रान्सप्यारेन्सी मेन्टेन भएको छ भने ब्याङ्क वित्तीय संस्थाले ठगी गर्ने, बदमासी गर्ने नियत हुँदैनन्। हुनसक्छ त्यहाँ नियत इमान्दारिता त सबैको ठाउँमा काहीँ न काहीँ ल्याप्सेसहरू हुन्छन् भने त्यस्तालाई केस टु केस बेसिसमा कारवाही गर्नुपर्छ।
जस्तै यहाँले भने जस्तै अब त्यो नियत त उपभोक्तालाई पहुँच बनाउनको लागि तपाईँले ब्याङ्किङ सहज पहुँच, सबैको जिरो ब्यालेन्समा 1000 रुपियाँमा कममा खाता खोल्ने सबैको पहुँच गराउने उद्देश्य राख्नुभयो।
हो
एउटा तपाईँहरूले त्यो उद्देश्य त सबै ब्याङ्कको राम्रो नै हो, सबै जनताको ब्याङ्किङ पहुँच होस् भनेर। तर यो हुँदाखेरि पनि जस्तै समय सापेक्ष अनुसार त कानुन चेन्ज हुँदै जान्छ र बन्दै गर्छ।
हुँदै
तपाईँको ब्याङ्कहरूको आपसी एउटा प्रतिस्पर्धात्मकमा सेवा दिने, सेवा सुविधा दिने र कसरी उपभोक्ताले आफ्नो ब्याङ्कको दैलोसम्म ल्याउने भन्ने तपाईँको टार्गेट सबै ब्याङ्कहरूको हुन्छ। तर गरिरहँदा नीति नियम कानुन पनि त त्यही अनुसार हुन्छ। अब यो पनि त एउटा क्राइम बन्न थाल्यो नि त चेकवाला।
हो
तर त्यो त्यति बेलासम्म त नीति निर्माता तहले पनि त यो कानुन त केही परिवर्तन गरिसक्नु पर्ने छ नि त।
होइन, गरेछ। अब त्यो तपाईँको कालो अघि नै मैले सुरुमै भने नि यहाँलाई होइन, यो चेक चाहिँ रिटर्न हुने बित्तिकै 2 दिनपछि चाहिँ उहाँले सार्वजनिक बिदा भएका दोस्रो दिन प्रेजेन्ट गर्दाखेरि हामीले त्यसमा इन्सफिसियन्ट ब्यालेन्स भनेर फिर्ता पठाउँछौँ र तेस्रोचोटि उहाँले रिटर्नमा एप्लिकेसन दिँदाखेरि हामीले सम्बन्धित मान्छेलाई पत्राचार गरेर ब्याङ्कमा दायरामा ल्याउँछौँ। त्यति गर्दा पनि नभएपछि उसलाई कालो सूचीमा समावेश गर्छौँ। एउटा मान्छेको इज्जत, प्रेस्टिज सबै कुरा त्योसँग इन्भल्भ भएको हुन्छ। त्यो कालो सूचीमा समावेश भएका मान्छेले ब्याङ्क वित्तीय संस्थाबाट आफ्नो चेक विथड्र गर्न पाउँदैनन्, रेस्ट्रिक्सन भएको हुन्छ होइन। र कालो सूचीमा भएका मान्छेलाई कुनै ब्याङ्क वित्तीय संस्थाले कर्जा प्रवाह गर्दैनन्। त्यो किसिमको कानुनी प्रावधान त अझ छ, अझ त्यसलाई सशक्त बनाउनुपर्छ, उसलाई अन the spot नै कारवाही गर्ने व्यवस्था हुनुपर्यो भन्ने कुरा मात्रै हो अहिले होइन। यसमा उहाँहरू हामीहरू सबैको सहकार्य आवश्यक छ।
त्यसो भए ठिक छ, त्यसो भए व्यवसायहरूको पनि अलिक कमजोरी देखियो, किनकि मेरो ग्राहक त्यो ब्याङ्कमा मैले चेक यस्तो दियो भनेर क्लेम गर्दाखेरि काहीँ मेरो ग्राहक फर्किने हो कि भन्ने एक दुई महिना वेट गर्दा गर्दा त्यो त्यही इस्युले गर्दा गर्दा नै बिग्रालिए जस्तो पनि लाग्यो नि त व्यवसायहरूले गर्दा।
हो,
होइन, त्यो वास्तवमा चाहिँ त्योभन्दा पनि कुरा के हो भने अहिले चाहिँ हाम्रो नेपाल सरकारको नीति के छ भन्दाखेरि प्रत्येक व्यवसायीले 50,000 भन्दा माथिको कारोबार गर्दाखेरि अनिवार्य चेकमा कारोबार गर्नुपर्ने भन्ने चाहिँ 50 थियो, अब अहिले चाहिँ 30 बना भयो होइन।
30 लाख।
त्यो चाहिँ नीति 50 लाखभन्दा माथिको कारोबार गर्दा, सरी 50,000 भन्दा माथिको कारोबार गर्दाखेरि अनिवार्य चेकमा चाहिँ कारोबार गर्नुपर्ने भन्ने चाहिँ एकातिर सरकारको त्यो नीति आउने, अनि अर्कोतिर त्यही चेकमा कारोबार गर्दाखेरि त्यसको चाहिँ रेस्पोन्सिबिलिटी कुनै पनि निकायले नलिने, यो त गैर जिम्मेवारपन भयो नि त। अनि व्यवसायलाई मात्रै पेल्दै जाने, व्यवसायलाई असुरक्षित बनाउँदै जाने, अनि व्यवसायका सुरक्षातर्फ ध्यान नदिने, यो त भएन नि त चाहिँ, यो त तरिका भएन। र अर्को चाहिँ यसमा चाहिँ के छ भन्नुहुन्छ भने उहाँले चाहिँ धेरै कुराहरू सेक्युरिटीका कुराहरू पनि गर्नुभयो होइन। आफ्नो चाहिँ व्यवसायका निम्ति हरेक संस्था चाहिँ अग्रसर हुन्छ, ठिक छ, त्यो कुराहरू चाहिँ हामी मान्छौँ। तर चाहिँ हुँदै गर्दाखेरि आफ्नो चाहिँ प्रतिस्पर्धा, आफ्नो चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ कारोबारको निम्ति चाहिँ अनि अरू व्यवसायीहरूलाई चाहिँ धराशायी हुने किसिमले भोलि व्यवसायी धराशायी हुनु भनेको पनि त बैङ्कहरू पनि त धराशायी हुने अवस्था सिर्जना हुन्छ नि त। त्योतर्फ ध्यान दिने कि नदिने? भोलि एउटा व्यवसायीले चाहिँ ब्याज तिर्न नसक्ने अवस्था, चेककै कारणले भुक्तानी नपाएर ब्याज तिर्न नसक्ने अवस्था आयो भने त्यो बैङ्क पनि धराशायी हुन्छ कि हुँदैन? त्योतर्फ पनि हामी चाहिँ ध्यान दिउँ। त्यसकारण हाम्रो भनाइ के हो भने कमसेकम यो जिरो ब्यालेन्समा चाहिँ खाता खोल्ने जुन चाहिँ प्रवृत्ति छ यो चाहिँ एउटा विकृतिको रूपमा चाहिँ देखिराखेको छ र यसले गर्दाखेरि अहिले तपाईँ एउटा सर्वसाधारण नागरिकसँग पनि चाहिँ सैकडौँ सङ्ख्यामा चाहिँ चेकहरू चाहिँ खल्टीमा देख्नुहुन्छ, एटिएम कार्डहरू चाहिँ खल्टीमा चाहिँ लिएर घुम्दै हिँडेको देख्नुहुन्छ। त्यसकारण यो विकृतिलाई नियन्त्रण गर्नुपर्छ। र अन्तमा जसो यहाँले चाहिँ भन्नुभयो चाहिँ यो ब्ल्याक लिस्टेड गर्ने कुराहरू चाहिँ छ, ब्ल्याक लिस्टेड गर्ने कुरा ठिक छ, त्यो अन्तिम पाटो हो। र हामी के चाहन्छौँ भने ब्ल्याक लिस्टेड गर्ने कुरासम्म पुग्नुभन्दा अगाडि कमसेकम बैङ्क र चाहिँ व्यवसायका बिचमा द्वन्द्व सिर्जना नहोस्, व्यवसाय र व्यवसायका बिचमा द्वन्द्व र चाहिँ मार्केटको स्थिति सिर्जना नहोस्। त्यसकारण हामी के चाहन्छौँ भने कमसेकम जसले चाहिँ चेकबुकहरू जारी गरेको छ, बैङ्कहरूले चाहिँ के गरिदिनु पर्यो भने चेकबुकहरू जारी गर्दै गर्दाखेरि कुनै व्यक्तिले खाता खोल्छ र चेकबुक यहाँहरू चाहिँ दिँदै हुनुहुन्छ भने उहाँहरूलाई सचेत गराउनु पर्यो। उहाँहरूलाई के भन्नु पर्यो भने बिना ब्यालेन्सको चेक तपाईँ काट्दै नकाट्नुहोस्, त्यो भनेको वित्तीय अपराध हो, त्यो भनेको सार्वजनिक अपराध हो र त्यो भनेको चाहिँ एउटा चाहिँ जघन्य अपराध हो भन्ने किसिमले यहाँहरूले निर्देशित गर्नुभयो भने त्यो केही हदसम्म त्यो पनि रोकिन्छ।
र अन्तमा चाहिँ हामीले चाहिँ ब्ल्याक लिस्टेड गर्ने कुराहरू र मुद्दा मामिला गर्ने अदालतसम्म जाने प्रक्रिया त्यो अलग पाटो हो, त्यो अन्तिम चाहिँ हो। मान्छे समाजमा एउटा अपराध हुन्छ, मान्छेको हत्या हिंसा हुन्छ र यहाँ कुरा चाहिँ कस्तो आयो भन्दाखेरि हत्या हिंसा हुँदै गर्दाखेरि पनि चाहिँ अन्तमा चाहिँ त्यो हत्या हिंसा चाहिँ गर्नुहोस्, द्वन्द्व गर्नुहोस् र त्यसपछि अदालत जाँदा हुन्छ भन्ने खालको भन्दा पनि त्यसलाई नियन्त्रण समयमा कसरी गर्न सकिन्छ भन्नेतर्फ हामी चाहिँ सबै लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यहाँको दुवैजनाको अतिथिहरूको आफ्नो ठाउँमा आफ्नो तर्फ भनाइ राम्रै थियो र अब यो नीति सुदूरपश्चिमबाट उठाएको एजेन्डा र एउटा आन्दोलन स्वरूप तपाईँले मदिरा व्यवसाय सङ्घले चेक बाउन्सका कुराहरू गर्नुभएको छ। तपाईँले आफ्नो धारणा राखिदिनु भयो, उहाँले पनि आफ्नो धारणा ब्याङ्किङ क्षेत्रको तर्फबाट नीति नियम कानुन के छ भनेर धारणा राख्नुभयो। हामीले आजको अर्थ विशेष कार्यक्रममा बिजनेस प्लस टेलिभिजनको अर्थ विशेष कार्यक्रममा हामीले सुदूरपश्चिम प्रसारण केन्द्रको धनगढीको स्टुडियोबाट सुदूरपश्चिममा जो भइरहेको आम देशभरि भइरहेको आम व्यवसायमा आम उपभोक्ता भइरहेको यो चेक बाउन्सका समस्या कस्ता छन् र यसले कस्ता व्यवसायमा कस्ता मार परिरहेको छ र अर्थतन्त्रमा यसले के प्रभाव पारिरहेको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजका लागि हामीले स्टुडियोमा अतिथि मदिरा व्यवसाय सङ्घ कैलालीका अध्यक्ष दिलीराज अवस्थी र ब्याङ्कर्स क्लब धनगढीका अध्यक्ष तथा एनआइसी एसियाका क्षेत्रीय प्रबन्धक टेकराज भट्टज्यूसँग हामीले छलफल गऱ्यौँ। दुवैजना अतिथिलाई धन्यवाद दिँदै म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।